Hi guys, welcome back to my YouTube channel. आज चाहिँ बिहान गर्नुपर्ने कामहरू गर्दैछौँ। फेरि आज बिहान बिहानै बत्ती गएर यहाँ यो अचार पेल्नुपर्ने कामहरू अलिअलि पेलेर यतिकै बसिरहेको छौँ। पेल्ने मान्छे यहाँ कतिखेर बत्ती आउँछ भनेर कुरेर बसिरहेको छ। Line चाहिँ अब भरोसा नै हो नि त, अब कता कता बिग्रिन्छ के हुन्छ। अब दिनभरि नआउन पनि सक्छ, 5 minute पछि आउन पनि सक्छ, कतिखेर आउँछ केही थाहै छैन। आउँछ होला, आएपछि अचार पेल्ने काम भइहाल्छ। अब चाहिँ सामानहरू किनमेल गर्न बजार निस्किन लागेको, बजार जान्छु अनि आउँछु। अनि सामानहरू ल्याउनु पर्छ नि त यहाँ पसलमा चाहिने सामानहरू, त्यही भएर बजार जानु लागेको है।
Learning how to stand when the ground gives out. Getting used to quiet when the noise dies down. I can see the damage when I look around, but I'm still here breathing, so I'm here for now. If I could step outside my head and tell myself what I know now. Find something you believe in. Find someone who won't leave when everything you build starts breaking down. Find a place you can return to. Find a truth you can hold on to when the lights go out and you're lost somehow. It's love, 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 love. When everything falls.
कस्तो मिठो छ त।
ल है guys, coffee चाहिँ special भएछ है, special coffee भएछ। गर्मी चाहिँ झन् धेरै बढेको छ। अब गर्मी जति बढ्यो भने आफ्नो मन परेको चिज, favourite चिज चाहिँ खान छोड्नु हुँदैन। हाम्रो चाहिँ खाजा खाने time भयो है। अहिले घडीमा चाहिँ 5:30 भइसक्यो। खाना खान लाग्यो। हामी चाहिँ म यहाँ किमा fry गर्दैछु, हाम्रो chowmein boil भइरहेछ। किमा अनि रस खाजा खाने भनेर सल्लाह भएको छ हाम्रो चाहिँ। अनि हामी आज किमा खाने भनेर भयो। हाम्रो चाहिँ अब पसल बन्द गर्ने time भयो। अहिले बेलुका फेरि यहाँ थोरै कस्टमरलाई एउटा चाहियो रे, last order हो होइन, बनाइदिउँ। मैले तेल बसाल्नु लागि। के पुऱ्याइदिउँ?
यो हेर्नु त, यस्तो फुटेको छ कि।
बोल।
अँ।
पुऱ्याइदिउ।
साँच्चै फुटेको?
By by भन आजलाई।
Bye bye.
अब चाहिँ हाम्रो पसल बन्द गर्ने time पनि भयो। अब आजलाई यति नै। आजको video त्यस्तो धेरै टन्नै अब कुराहरू बनाउन पाएन, जति बनाएँ अब तपाईँले देख्न पाउनुहुन्छ। आजको vlog यति नै, फेरि भोलि next day next time भेटौँला। आजको लागि चाहिँ bye bye.